स्थानीय तहले जनप्रतिनिधी पाएको पनि १ वर्ष बितिसकेको छ। २० वर्षदेखि जनप्रतिनिधिविहीन हुँदाको सास्ती भोगिरहेका जनता आफैले चुनेको पदाधिकारी पाएपछि काम सहज ढंगले हुनेमा आशावादी थिए। तर स्थानीय प्रतिनिधिको जिम्मेवारी र अधिकार न सरकारले अहिलेसम्म स्पष्ट गर्न सक्यो न प्रतिनिधिले सक्रिय ढंगले काम गर्न नै सिके। बरु अधिकार नपुगेको भन्दै पटक पटक केन्द्र धाउन थालेका छन् स्थानीय प्रतिनिधि।
सबैका जल्दा बल्दा समस्याहरू समाधान गर्छौँ भनेर हिजो नारामा धेरै कुराहरू घोषणापत्रमा प्रतिबद्ध गरेर आयौँ, तर आज हामीले त्यही जनताको बीचमा फर्किनलाई अब हामीलाई अत्यन्त सङ्कट परिस्थिति छ। हामीले १ वर्ष बित्दा कामको मूल्याङ्कन गर्ने हो भने हिजो भइरहेको परिषदमा हामीले जनताको अपेक्षित कामहरू शून्यमा प्रस्तुत गर्न तयार भएका छौँ।
संविधानमा संघीय संरचना सम्बन्धी २०० भन्दा बढी कानुन बन्न बाँकी नै छ भने हालसम्म स्थानीय तह कार्यविभाजन नियमावली समेत पास भइसकेको छैन। अहिलेसम्म ४१ हजार कर्मचारी समायोजन गरिएको भए पनि १६ हजार कर्मचारी स्थानीय तहमा अझै केन्द्रले पठाउन सकेको छैन। एकाध गैर सरकारी संस्था बाहेक कुनै पनि सरकारी निकाय तालिमका कार्यक्रम लिएर स्थानीय तहतिर फर्केर गएका छैनन्।
इनाबलिङ इन्भाइरोमेन्ट तयार गर्ने, सकारात्मक कार्य वातावरण तयार गर्नको लागि हामी प्रयासरत छौँ। त्यसको लागि चाहिँ सर्वप्रथम चाहिँ हाम्रो अलिकति सङ्गठन संरचनामा सुधार गर्नुपर्ने, अहिले तत्काल निजामती कर्मचारीहरूलाई समायोजन गर्नुपर्ने कारणले गर्दाखेरि हामीले तल तपाईँहरूको आवश्यकता अनुसारको सङ्गठन संरचना तुरुन्तै बनाउनुहोस् भन्न नसकेको अवस्था हो। तर चाँडै नै माथिको कुरो सकिन्छ र तल सङ्गठन संरचना बनाउनुहोस् भन्ने हो।
यता कर्मचारी र जनप्रतिनिधीबीच कार्यविभाजनमै अन्यौलता सृजना भएको भन्दै अधिकांश स्थानीय तहले वार्षिक प्रतिवेदन केन्द्रलाई बुझाएका छैनन्। आर्थिक वर्षको अन्त्यसम्म आफ्नो निकायको वार्षिक प्रतिवेदन मन्त्रालयलाई बुझाउनु पर्ने भए पनि ७५३ मध्ये हालसम्म १४ स्थानीय तहले मात्रै प्रतिवेदन बुझाएका छन्।